वेल, आज स्याटरडे अनि I'm at Bhanuchowk right now. अहिले बेलुकीको 4 बजिसकेको छ अनि सोच्नु होला तपाईँहरूले why I'm at Bhanuchowk भनेर। आज चाहिँ घोपा क्याम्प बचाउ अभियानको प्रोग्राम छ भानुचोकमा, प्रोटेस्ट एगेन्स्ट घोपा क्याम्प है। यो घोपा क्याम्पको लागि किन प्रोटेस्ट भन्नुहुन्छ होला तपाईँहरू? किनभने because of dismanagement of Ghopa camp यो प्रोटेस्ट चाहिँ हामी नेपाली लगायत उहाँहरूको टिमहरूले अर्गनाइज गर्नुभएको। सो म जस्तो अरू धेरै मान्छेहरू हुनुहुन्छ यो प्रोग्राममा पार्टिसिपेट हुनुहुन्छ, पार्टिसिपेट मतलब इन्क्लुड हुनुहुन्छ। So let's welcome everyone and म पनि अब त्यहीँ जान्छु, तपाईँहरूलाई म त्यहाँ गएर देखाउँछु के कसो हुन्छ। सो त्यहीँ भेटौँ है त, ल बाई बाई।
मैले तपाईँलाई चिनेँ नि।
के छ के छ केटा हो खबर? होइन होइन।
सकेन भाइ, नमस्ते।
नमस्ते नमस्ते। अनि कति बेला आएको तिमीहरू? म पनि अघि नै आएको।
चस्मा चाहिँ लगाइदिउँ न, कस्तो देखिन्छ तपाईँको चस्माले? नयाँ चस्मा होइन तपाईँको?
घोपा क्याम्प बचाउ अभियान हो है केटा हो फेरि।
चस्मा चस्मा लगाइरहेको रे।
ल भाइ, ल ल ल लगाउ केटा हो।
फेरि दाइ, तपाईँको च्यानलको सबै केटीहरू म हेऱ्यो भने
हेर्छ नि। दामी दामी।
बाबा।
के छ केसी भाइ?
ठिक छ दाइ।
ए सरी, प्रोटेस्टमा त आइयो है, तर प्रोटेस्ट नै खै के खालको के खालको भयो क्या यो त। हेलो ब्रो, के छ खबर? है एकछिन एकछिन।
एकछिन एकछिन। फोटो छान्ने त।
आमा।
यहाँ हामी मिसन दाईलाई भेटेको छौँ। ल त फेरि एकचोटि।
एउटा
तिमीहरू पनि भ्लग गर्छौ आज?
नयाँ मोबाइल हो?
हो भाइ हो।
आइफोन। त्यही भएर त संस्कार बढ्दो रहेछ नि।
धीरजलाई भेटेर आउँछु। सो मैले यहाँनिर धीरज अनि जेडी लिम्बूहरूलाई भेटेको छु है। धीरज, ओ यार, यो 12 मात्र रहेछ यार। धन्यवाद।
किनेको छैन अहिलेसम्म।
पार्ट।
गिफ्टेड हो, गिफ्टेड।
कति बेला आएको? मलाई यस्तो बोक्नु चाहिँ रहर लागेको छ क्या। के हो नाम? नाम के हो?
ल, welcome to Mission Vlogs.
मलाई देखिरहेको छ यसले। सो धीरजको भ्लग्समा आएको।
यो मिसनको भ्लगमा।
अति नर्भस है।
ए है, अति नर्भस है। ल ल, एक्सचेन्ज ल।
म हाल्छु नि फेरि।
ल हाल न त, आइफोन दामी। मलाई पनि किन्नु मन थियो यार, तर हालात र परिस्थितिले।
गर्नुपर्छ, बनाउन बनाउन।
अरू कुरा त ठिकै हो कि, मलाई के चित्त नबुझेर थाहा छ, नयाँ सालले घोपा क्याम्पमा मान्छेहरू फोटो खिच्छ, पुग्छ क्या, पुग्छ पुग्छ। जब चाहिएको बेला थोरै भयो क्या मान्छेहरू।
अर्को कुरा के थाहा छ? अझ झगडा भयो यहाँ कि यताउति भयो भने भरे बिच घटना सटना भयो भने भरे।
होलीको बेला के भयो भने कहाँ कहाँदेखि आउँछ क्या यिनीहरू। हो, होलीको बेला के भयो भने उता पुग्छ नि सबैजना।
होलीको त थोरै होला मान्छे होइन?
तर यहाँ के भयो भने घोपा क्याम्पमै पुग्नुपर्छ फेरि।
कहाँ होलीमा त यहाँनिर यस्तो क्राउड थियो है। आएनौ तिमी यहाँ?
हामी त खेल्दैनौँ त अनि होली।
तर कतिजना मान्छेले थाहा पनि पाएको रहेनछ क्या, अवेर भएकै रहेन रहेछ कति कुराहरूमा।
सेयर नभएर।
मलाई चाहिँ यस्तो पनि जस्तो लाग्छ, मान्छेहरूलाई थाहा छ घोपामा यस्तो भइरहेछ भनेर, तर कोही आएर बोलिदियोस् न अनि हामी पनि आउँछौँ।
थाहा छ। बोल्ने मान्छे होइन, बोल्ने भएपछि सबैजना उठ्नु थाल्यो क्या।
त्यही त, त्यो लिडरसिपको चाहिँ कमी भएको जस्तो लाग्छ मलाई चाहिँ।
तँलाई के भन्नु छ?
सरोज दाइ खोइ? ए यहीँ रहेछ सरोज दाइ, यहीँ रहेछ सरोज दाइ।
धरानमा एउटै मात्र। ल।
अब स्टार्ट हुन्छ कतिमा साथीहरू?
तर मलाई त प्रोटेस्ट सुरु नभएर हो कि कस्तो इफेक्टिभै नलागेको।
केही सुरु भएको छैन अहिले, फ्यान मिटअप हुँदैछ क्या।
ओ अरे रुङमाङ दाई होइन गाइज, मेरो क्यामेराको लेन्समा रुङमाङ दाईको अनुहार। एकछिन।
उल्टो हो।
हेलो दाई, दाई welcome to Mission Vlogs दाई।
Thank you, धन्यवाद छ।
आज म भन्दिनँ म। दाइलाई सँगै लिएर जाऊँ भनेको।
सँगै नाइ नजाने।
खाली थियो।
खाली थियो, कहाँ खाली थियो? मैले रुम लिइसकेँ। तिम्रो नाकको भुत्ला काट्ने बेला भएछ।
खिचिदिनु त त्यसको।
छोड न, के लाज किन? बेली खोइ त फ्लेक्स गरेको बेली देखाउ।
ए यस्तो
धरान।
Thank you.
तपाईँको यहीँको होइन?
हो त, कसरी थाहा भयो?
म टुवेल्भ हो नि त दाइ।
ए, मैले तिम्रो भ्लग हेरेको थिएँ।
भ्लग होइन दाइ?
ए होइन होइन, ए अँ, सरी सरी यार।
हामी बास्केट खेल्दै थियौँ नि।
के छ तिम्रो खबर?
ठिकै छ दाइ।
सन्चै?
सन्चै दाइ।
ल ठिक छ।
पाएका छौँ। आउनुहोस्, हामी सबै एकजुट भएर हाम्रो घोपा क्याम्प सुधारको लागि कोसिस गरौँ। एक घर एक धराने जम्मा भई घोपा बचाउ अभियान लक्ष्य प्राप्ति नभएसम्म निरन्तर आन्दोलन सहभागी भौ। ठेट नेपाली भएर नेपाली पढ्ने पसिना छु यहाँ मेरो भनेको।
घोपा क्याम्प बचाउनु पर्छ कि पर्दैन? घोपा क्याम्प बचाउनु
क्याम्पमा कतिजना मान्छे मरिसक्यो, 1-2 करोड भन्दा ज्यादा मरिसक्यो।
घोपा क्याम्पमा कति मान्छे मरिसक्यो?
अब हाम्रो युवा जेनेरेसनले, हामी जस्तो पढे लेखेका मान्छेहरूले अब यो घोपालाई हामीले यस्तो बनाउनु दिनु हुँदैन। उनीहरूको भ्रष्टाचार देख्दा देख्दा घाँटी दुखिसक्यो हो भन्दा भन्दा। दिक्क लागेको छ कि छैन तपाईँहरूलाई? भन्नु, दिक्क लागेको छ कि छैन? दिक्क लागेको छ कि छैन? रिस उठ्छ नि होइन? आफ्नो आमा त्यहाँ बेड नपाउँदाखेरि लड्दाखेरि, आइसियु नपाउँदाखेरि मर्दाखेरि मैले आफ्नै हातले यो तपाईँले ज्याकेट देख्नु भएको छ नि यहाँ होइन, यहाँ रगत लागेको छ, रगत। एकजना बहिनी, 19 वर्षको बहिनीको रगत हो यो। यो ज्याकेट म तबसम्म धुन्न जबसम्म यो घोपा क्याम्प सुध्रिन्न।
अब चाहिँ हामी यहाँनिरको प्रोटेस्ट सक्यो, अनि अब बाटोतिर हिँड्छौँ है। बाटोतिर हिँड्ने अरे। हामी जाने चाहिँ कहाँनिर हो? पानी पर्ला जस्तो भयो यार। म्यान, यो प्रोटेस्टमा तिमीलाई कस्तो फिल भइरहेछ?
खतरा।
खतरा है?
हट।
तिमीहरू काठमाडौँबाट यही प्रोटेस्टको लागि आयो है? बब्बाल यार, this is called real spirit man. त्यो चाहिँ हामी धरान 18।
यस्तो कुरा भनेको गरौँ, घोपालाई बच्छ। त्यसरी अनुहार चाहिँ नदेखाउनु न।
अनुहार देखेको छैन।
तपाईँको होइन क्या, अघि फर्काउँदाखेरि। कन्टिन्यू।
ए, यस्तो नगर्नु भनेको? ल ल ल, ठिकै छ। सो अहिले चाहिँ हामी धरान 18 घोपा क्याम्पको यो शिव पार्कको स्ट्रिटमा हामी छौँ। यो शिव मार्ग or whatever है। So as you can see, मेरो पछाडि
हामी जस्तो राम्रो मान्छेहरूले देखाउनु पर्छ क्या।
म दिदीकै छेउमा आएँ। के गर्नुपर्ने अरे दिदी?
भ्लग गर्ने मान्छेले हामी जस्तो राम्रो मान्छेले देखाउनु पर्छ क्या।
ल ठिकै छ, यो प्रोटेस्टको बारेमा के बोलिदिनु पर्यो तपाईँले?
मैले बोलिराख्नु पर्दैन, यहाँ जनता देखिहालेको छौ होइन?
होइन होइन, यहाँ आउनेहरू त यिनीहरू सबैलाई थाहा छ नि त होइन? अब कतिजनाले भ्लग हेर्नुहुन्छ, उहाँहरूलाई थाहा हुँदैन यो के को लागि हो, किन गर्नु जरुरी छ, त्यो पनि भनिदिनु पऱ्यो क्या दिदी। मलाई त थाहा छ, मलाई त थाहा छ, भनिदिनु पऱ्यो तपाईँले, अरूको लागि पनि त थाहा पाउनु पऱ्यो नि त।
अब गर्नु पर्यो सबैजनाले अब यहाँनिर, किनभने धेरै यहाँनिर अब घोपामा होइन, अब धेरै उयो भइरहेछ, आइसियुहरूदेखि लिएर हरेक कुराको कमी भइरहेछ यहाँनिर, राम्रो राम्रो उपचार हुन पाएको छैन होइन।
हजुर।
त्यही भएर बेडहरू एकदम अब मर्ने अवस्थामा लास्ट आवरमा पनि बेड, अस्ति म बिरामी हुँदा धरी पनि मलाई कालो प्लास्टिकमा राखेको थियो यार, डेङ्गु लाग्दा।
होइन, सिटमा
त्यस्तो अवस्था भएको छ। त्यही भएर चाहिँ हामीले चाहिँ अझै जस्ट राम्रो होस् घोपालाई अझै राम्रो यो गरौँ भनेर चाहिँ यसरी आएका छौँ होइन। हजुरहरूले सबैजनाहरू हजुरहरूले हेरिरहनु भएको छ भने आउनु होला, अर्को स्याटरडे पनि हुन्छ होइन?
भोलि पनि हुन्छ, एभ्री डे।
भोलि पनि हुन्छ, अर्को स्याटरडे झन् अझै राम्रो हुन्छ नि त। त्यही भएर एभ्री डे
धरानको सबैभन्दा राम्रो घोपा क्याम्पै हो, अनि घोपा क्याम्प पनि यस्तो भइसक्यो क्या।
भयो भने त गाह्रो भइहाल्छ नि मेरो भाइ, त्यही भएर त हामी जस्तो राम्रो मान्छेहरू आइरहेको छौँ त।
है? सो यस्तो
मेरो ह्यान्डसम भाइ पनि आइरहेको छ होइन।
ल त दिदी, Thank you so much, bye bye.
Big fan. धन्यवाद। अनि सबैजनाले चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला मेरो भाइको।
ओके।
नमस्ते। Check check.
सबैजनालाई यहाँ उपस्थित भइदिनु भएकोमा त सबैभन्दा सुरुमा धन्यवाद, धन्यवाद। अर्को कुरा चाहिँ के छ भने बानी कुनै राम्रो हुन्छ, कुनै नराम्रो हुन्छ।
ए हुन्छ
यो चाहिँ ज्यान लिने खालको बानी बसेको छ हामीलाई। कस्तो भने भइरहेको लापरवाहीलाई हामीले बानी Hello check check check. So बानी चाहिँ कस्तो बसिसकेको छ भने हामीले केयरलेसनेसलाई साइड लगाइदिने, आज यस्तै हो यस्तै हो। सो हिजो भर्खर मेरो बाउसँग कुरा भएको थियो, मेरो बाउले धरी भन्नुभयो क्या, लाइक हाम्रै पालादेखि घोपा त्यस्तै हो, अब त्यस्तै हो भनेर छोडिदिने बसेको एउटा नराम्रो बानीलाई यहाँनिर हामी नेपाल सबैजना मिलेर उखाल्न आउनु भएको छ भने आज मात्र होइन सबै दिन चाहिँ सबैजना आइदिनु होला। हामी काठमाडौँको मान्छे एक दिनको लागि आउनु सक्छौँ भने
अरे यार।
तपाईँहरू हरेक दिन हेलो चेक, अलिकति फिलिङ्स चाहिँ माथि तल भइरहेछ है, तै पनि जे होस् हरेक दिन हेलो चेक, हरेक दिन उपस्थित भइदिनु होला। हाम्रै लागि हो, हाम्रो भावी पुस्ताको लागि हो। सबैजनालाई आज आइदिनु भएकोमा धन्यवाद। र भोलि अझै धेरैजनालाई भनेर अझै धेरैजनाहरू यहाँनिर आउनुहुन्छ भन्ने मलाई इच्छा छ, अपेक्षा छ। हस् त यति भन्दै दुई शब्द है त साथीहरू। सेभ घोपा क्याम्प।
गो ल
तिमीलाई पनि भन नि तिमी पहिला।
मिसनको भ्लग हेर्नु पर्यो होइन, लाइक सेयर सब्सक्राइब गर्नु पर्यो, नत्र कट्टा हुन्छ।
काम छैन भाइ गएर यसलाई हालिदिन्छु म, नहाल ल यो। म उहाँलाई रेस्पेक्ट गर्छु क्या। अनि हाम्रो जेरी सरको भूमिकामा डाइरेक्सनमा हाम्रो नयाँ भिडियो आएको छ होइन।
मजाले। अम्बो आफ्नै सेल्फ प्रमोसन बे।
अनि विशाल भ्लग्सले पनि कमेन्ट गर्नुभएको छ, मलाई धेरै खुसी लागेको छ। अनि विशाल भ्लग्सको पनि भ्लग हेरिदिनु होला। अनि आजकोमा जति नै आइदिनु भएको छ धेरै
भ्लग हेर्नु मात्र होइन होला, प्रोटेस्टमा आउनु पनि होला मिसनको भ्लग हेर्दै हुनुहुन्छ भने।
मिसनलाई भेट्नु भए पनि आउनु होला।
मलाई बोल्न मिसालाई भेट्नु पनि आउनु होला। अनि आज हामी साग भात खान जान लागेको छौँ होइन।
थोपा थोपाले समुद्र हुन्छ भने एक एकवटा आवाजले एउटा ठुलो उयो हुन्छ क्या।
तर यो
के हुन्छ के हुन्छ
यो त्यो उयो एटम बम हुन्छ के।
एक्लै एउटा समुद्र, यसको ज्यान देख्नु भएको छ होला, म चाहिँ बरु थोपा थोपा हो। ल आजको प्रोटेस्ट सकियो जस्तो छ।
के भन्नुभयो?
एकदम ठुलो पङ्खा मिसन भ्लग छ।
धन्यवाद।
विश्वासै पर्नु छैन। अटोग्राफ।
के भयो अरे? सो गाइज अब यति भन्दै मेरो भ्लग यहाँ इन्ड गर्न चाहन्छु। Thank you for watching my vlog होइन। तपाईँहरू भ्लग हेर्दै हुनुहुन्छ भने make sure to visit once here at यो हामी नेपालले अर्गनाइज गरेको मिठो प्रोटेस्टमा। सो यति भन्दै ए बाई बाई गरिदेऊ फेरि एकचोटि बाई बाई, फेरि ल बाई बाई।